साइली माइली कान्छीलाई धेरै धेरै सम्झना यो जङ्गलबाटै। नन्द भाउजूको वारी डाँडा र पारी डाँडा भिडन्त जाँदैछ। भाउजू माथि माथि कराउँदैछ। कोसँग बोले अरे म?
चरासँग बोलेको बोले गर्नुभयो, आज चारो नै पुऱ्याउनु भएन।
यत्रो भारी चाहिँ कसको होला यो चाहिँ? हेलो एभ्रिवान, नमस्कार। हौवा हजुरहरूमा आज मैले फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। म पनि एकदम आराम कुशलै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ आज चाहिँ मेरो भिडियो स्टार्ट हुँदैछ यो जङ्गलबाट। हामी चाहिँ जङ्गल आएको छौँ साथीहरू। आजको यो हाम्रो जङ्गलको चाहिँ यो लास्ट हुनसक्छ, फाइनल एन्ड लास्ट हुनसक्छ, किनभने यो वर्षको हामी चाहिँ अब जङ्गल आयौँ। किन आयौँ भन्दा सुँगुरको चारो पाइन्छ कि भन्ने हिसाबले आएको साथीहरू। तर हामी चारो पाउँछौँ कि पाउँदैनौँ थाहा भएन, र पनि हामी आएको छौँ। घरमा बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर जाउँ, बरु चारो पाए पनि पाइन्छ नपाए पनि पाइँदैन भन्ने हिसाबले चाहिँ आएको छौँ साथीहरू। अनि दसैँ लाग्यो, दसैँ लागेर पनि बस्दा बस्दा खाँदा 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 अब बोरिङ भयो साथीहरू। त्यही भएर हामी आएको छौँ। भाउजूहरूलाई, सब भाउजूहरूलाई बटुलेर ल्याउनु भनेको, तर आउनु भएन। दुईजना भाउजूहरूलाई चाहिँ लिएर आएको छु मैले फाइनली। मेरो भिडियो जतिले पनि हेर्नुहुन्छ, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। अनि मेरो फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। म चाहिँ पानी खायौँ हामी यहाँ आएर, यो डाँडामा आएर। यो चाहिँ हामी जहिले बस्ने विश्राम गर्ने चौतारी हो साथीहरू। त्यही भएर साथीहरू यस्तै छ, मेरो भिडियो हेरिदिनु होला, हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अब लागौँ हामी सबैजना आजको मेरो भ्लगतर्फ साथीहरू।
खालि छुएर।
यता बुढेसकालले छोएर भने पिर मान्दै हुनुहुन्छ, यता हुनुहुन्छ हाम्रो भाउजूहरू,
म त भर्खरकै 16 वर्ष हो नि।
मेरो साथीहरू, जङ्गल आउने साथीहरू। आज लिएर आएको मैले दुईजनालाई। अल्छी लागेर
हाई गर्दैछ है।
अल्छी लागेर नजाने भन्दै हुनुहुन्थ्यो, तर पनि जबरजस्ती सुतेको मान्छेलाई उठाएर लिएको साथीहरू। आज चारो पाइएन भने चाहिँ मलाई लखेट्छन् होला। चारो पाइए पनि पाइयो, पाइएन पनि पाइएन, बालै फरक
बोरा मात्रै बोकेर झन् जानु सजिलो नि।
हो।
चारो ल्याउँदा त ओह्रालोमा अलिक लडिन्छ कि भन्ने नि त, भेटिएन भने झन् राम्रो।
यहाँ सुन्नु न हौ मेरो कुरा चाहिँ, पहिले हामी पाहाडमा होइन भाउजू, अब मासु कहाँ कहाँ काट्थ्यो नि त भैँसी, अनि भैँसीको मासु लिनु गयो, अनि त्यो दिन चाहिँ काटेको थिएन भने अनि बाटोमा ढुङ्गा टिप्यो झोलामा, अनि घरमा
ए
ला त्यसो गर्नुपर्ने।
ल अनि ल है मासु भनेर अनि यसरी राख्दियो होइन, अनि हामीलाई लिनु पठाउनुहुन्थ्यो, अनि ल है मासु भनेर राख्दै भरे हेर्दा त ढुङ्गा करारा करारा मार्नुहुन्थ्यो।
अनि चकचक पनि यस्तै भए पनि यसो गरेर लानै पर्छ नि।
त्यही भएर यो बोरामा हामी पनि ढुङ्गा बटुलेर लानुपर्छ। ए यहीँ भारी पुऱ्याउनु आँट्नुभयो त अनि तपाईँले आज।
कस्तो राम्रो बल्छ भने नि यो।
ल साथीहरू यस्तै छ, हेर्दै गर्नु होला हामी कहाँ पुग्छौँ के गर्छौँ, हजुरलाई देखाउँदै जानेछु म। लाग्यो अब दुई जोडी चाहिँ एकदम सँगले बाटो चाहिँ लागेकै हो, तर चारो चाहिँ
लाग्यो जेठानी देउरानी एकजना नन्द हुनुहुन्छ,
पाउने हो कि होइन। जङ्गल आउनुको मजा बेग्लै छ साथीहरू।
कराउनु हुने आमा पनि हुनुहुन्न होइन।
त्यो त होइन हौ,
ल यो होइन, यस्तो पनि खान्छ अरे त, खाइहाल्छ नि।
कहाँ त्यो हो त नि होइन। यतातिर मैले देखेको थिएँ र आएको
यही नै काट्नु नि, बाख्राले खाएको होला त।
उनी छ औले, औले नै औले
हिँड्नु न, हिँड्नु न, हिँड्नु। म त देखेको छु न, अगाडि अगाडि बस्दा झन् देखिन्छु भनेर पछाडि पछाडि झन् देखिन्छ।
यतै पनि छ औली,
के हुन्छ त देखिँदैन।
अनि यहाँनिर यी लुगाको हालत पनि तल माथिहरू पत्ता लगाएर
यस्तै त अनि जङ्गल आउने लुगा नै यस्तै हो नि।
यतैभरि औली हेर त अनि।
त्यस्तो यत्रो औले खान्छ र खाँदैन त्यो।
अब यता साइडमा जाउँ न एकताल यो खोलातिर।
खाँदै खाँदैन बहिनीले
कुन हो सुरु गरेँ खोज्नुलाई यहीँदेखि फेरि। अब पाइन्छ कि पाइँदैन, अब जङ्गल चाहिँ छिरौँ न पहिले।
देखेको त दिने हो नि दनक।
पाए पाउँछ, नपाए पाउँदैन नि होइन।
यत्रो यत्रो औले हुन्छ, यस्तो राम्रो त घाँस चाहिँ ऊ त्यतैभरि घाँस
के गर्नु, लानै पर्छ भन्ने करको बात छैन साथीहरू।
त्यो अलिक खाँदैन कि भन्ने।
खाँदैन त्यो।
दुईजना चाहिँ गलबादी गर्दैछन् फेरि घाँसको बारेमा।
लगेर दिएपछि नखाए धर्दैन।
एकजना भाउजू घाँस लिन आएको आउनुभएको, हामी चारो लिनु आएको, तर चारो चाहिँ उही होला, घाँस चाहिँ टन्ना टन छ। हामीले देख्दा चाहिँ फेरि भाउजू चाहिँ होइन खाँदैन भन्नुहुन्छ, के गर्नु। यस्तै छ साथीहरू, यस्तै छ, साइली रिसाउने माइली रिसाउने। आज साइली पनि आएनन्, माइली पनि आएनन्, कान्छी पनि आएनन्, हामी तिनजना मात्रै छौँ। साइली माइली कान्छीलाई धेरै धेरै सम्झना यो जङ्गलबाटै। हजुरहरू चाहिँ घरमा पलात्त लडेर मोबाइल हेर्दै होइन, टिभी हेर्दै टिकटक हेर्दै बसिराख्नु भएको होला। हामी त यस्तै छ, के गर्नु, एक्लै कराएको करा, एक्लै बोलेको बोले, जङ्गल छ पिलित्तै परेको, चिल्लो न चिल्लो, के चारो लानु। ला हो, यहाँनिर थियो रहेछ नि अलिअलि, हेर्नु त सबै सुकेछ।
सुकेर गयो।
राम राम, ला पहिरो पो गएछ त त्यहाँ देखेकोमा त, थुक्का। त्यहाँनिर चाहिँ उ त भन्ने हुन्छ क्या साथीहरू, चरचरे लहरा थियो, पहिरै गएर मरेछ। अब यस्तै खोज्दै खोज्दै जान्छौँ है साथीहरू। ल है त साथीहरू, म आएँ वारी डाँडा, भाउजू हुनुहुन्छ पारी डाँडा, नन्द भाउजूको वारी डाँडा र पारी डाँडा भिडन्त जाँदैछ। भाउजूले त्यही भारी पुऱ्याउन आँटिसक्नुभयो। म चाहिँ यहाँनिर आएको साथीहरू, यहाँनिर थियो र आएको, बाख्राले सबै सकाइदिएछ साथीहरू, के गर्नु, बाख्राले खाएपछि केही रहँदैन। बोरा बोकिएको छ, कुदिएको छ, चारो भन्ने यस्तै यस्तै हो साथीहरू, पहिरो गएको छ त्यस्तै। म एकजना भाउजू घाँस खोज्दै कहाँ पुग्नुभयो फेरि, भारी नै पुऱ्याउन आँट्नुभयो क्या हौ?
मैले खै अलिअलि छ,
अँ राम राम राम, ल ल खोजौँ साथीहरू। हाम्रो भाउजूले चाहिँ लहरा लुरी खोजेर पनि भारी पुऱ्याउन आँटिसके। अघि पारीबाट देखाएको पहिरोको नजिक आएँ म यो चरचरे खोज्नको लागि। अर्को भाउजू कहाँ पुग्नुभयो छैन, सात समुद्र पारी खोज्दा पनि छैन।
मैले त नि यति बनाइसकेँ। अनि
राम, अनि त मलाई दिने कि तपाईँकोलाई लाने?
म त अलिकति मात्रै,
ए मलाई दिने अरे साथीहरू। चारो चाहिँ यस्तो खोज्नुपर्छ।
धेरै खानेमा यत्रो छ।
यी एउटा चरचरे लहरा भन्ने हुन्छ कि, यसको नाम चाहिँ चरचरे लहरा हो। मेरो पनि त्यति त भइसकेको छ साथीहरू। अब यस्तै भरि यस्तै यस्तै सिला पार्ने हो, के कति हुन्छ नि लगेर घर जाने हो। भाउजू माथि गयो, माथि कराउँदैछ। ल ल, त्यो खालके त के लहरा अरे, त्यो पादे लहरा,
गन्धे लहरा हौ,
गन्धे लहरा खोजेर खोजेर एक भारी नै पुऱ्याइसकेको छ।
कस्तो मजाले पाक्छ नि त यो।
खान्छ कि खाँदैन?
खान्छ।
ल साथीहरू, चारो पाइँदैन भन्दा भन्दा यतिको त पाइयो आज। यहाँनिर एकजना भाउजू चाहिँ आइपुग्नु भयो, फेरि अर्को भाउजू हराउनु भनेको त उति हुनुहुँदो रहेछ त।
म यतै छु।
हेलो,
Hello hello.
पहिरोकै माथि छु है म चाहिँ, पहिरो गएकै माथि छु साथीहरू। यता छु म चाहिँ, यता छु। त्यो चराले के भन्दैछ थाहा छैन। हजुर के भन्नुभयो? हामी चारो खोज्नु आएको। हजुर हजुर, चारो खोज्दैछु म। मेरो चाहिँ चरासँग बात हुँदैछ साथीहरू यहाँ। आयो नि साथीहरू, यति बनाएँ, आधी पुरा बनाएँ। अनि अब म एक्लै छु हो, यहाँ कोही पनि छैनन्।
छोडेर कता कता गए मलाई। एक्लै छु एक्लै छु, वारी डाँडा पारी डाँडा। तल कराउँदै हुनुहुन्छ भाउजू चाहिँ। एकजना भाउजू पल्लो खोल्सीमा लहरा तान्दै हुनुहुन्थ्यो बाख्रालाई। म चाहिँ परबाट आएर यहाँ बसेको, पारी डाँडाबाट आएर साथीहरू। अब धेरै त भेटेन, त्यही भए पनि अलिअलि भेट्यो, यसैमा खुसी छौँ। रित्तो फर्किनु परेन हामीलाई साथीहरू। यस्तै छ यो जङ्गल आउने ड्रेस हो मेरो चाहिँ। अयो अब राम्रो लाएर आउने कुरो भएन जङ्गलमा होइन। यस्तै छ हातको हालत। हातभन्दा अनुहार कालो छ अनि के हो यस्तो, डढेर डढेर खत्तम। सबजना भारी पुऱ्याएर हिँडिसके घर, मलाई चाहिँ बोलाउँदैनन्। राम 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 राम, के हो यस्तो यो पारा? बोरा बोक्नु पर्ने छ यसरी, अनि हिँड्नु पर्ने छ लखर लखर। साथीहरू गाउँले जीवन यस्तै छ, के गर्नु अब।
भारी पनि पुऱ्याउनु भएन रहेछ। चराले बोलाएको बोलाइ गर्नुहुन्छ, यताबाट पनि बोलेको बोलाइ गर्नुहुन्छ होइन।
कोसँग बोले अरे म?
चरासँग बोलेको बोलाइ गर्नुभयो, आज चारो नै पुऱ्याउनु भएन।
अनि चरै छैन, अनि चराले बोलाएको बोलाइ गर्छ बिचरा, अनि को हो कि को हो भन्छ, अनि बोल्नु परेन।
त्यही त चरासँग आज बोल्नु भएर घाँसको ए घाँस भन्दा चारो नै पुऱ्याउनु भएन रहेछ क्या आज। यी खोज्नु लाउँदै हुनुहुन्छ यहाँ।
यहाँ चाहिँ यत्रो भारी चाहिँ कसको होला? यो चाहिँ
यहाँ खोज्नु पो सघाउनु पर्ने अरे।
ऊ त्यहाँ मासतिर त थियो अलिअलि हो त्यस्तो पात त, ऊ माथि पनि थियो, अब त्यहाँ जानु पाइएन। अब घर जानु होला नि होइन?
जाम जाम।
अलिकति उता काट्छु म भित्तामा।
ए मच्छर मच्छरको काम रहेन रहेछ।
यहाँ फेरि खोला बग्दैछ, अस्ति सुक्खा राम थियो, अहिले फेरि कलकल खोला बगेको छ। मच्छरले टोकेर त मार्छ नि, के गर्नु र?
खालि घाँस भन्न हो त चारो खोजेको अरे।
मलाई पनि घाँस।
लु लु, ओहो झन्डै मऱ्यो।
पानी एक बोतल धन्न बोकेको छैन।
यो पानी खाँदा पनि हुन्छ।
पानी धन्न बोक्यो नि, पानी नहुँदा यही पनि बजाउँदा भइहाल्छ नि खोलाको पानी। पहिला पहिला कति खाएको,
कति राम्रो पो त यो खोलाको।
खाइसक्नुभयो पानी?
खाइयो। आमामामा,
भोलि नै हरायो है।
भोकै हरायो सुर्तै हरायो भने जस्तो भयो। अब चाहिँ घर जाउँ होला है। ल है साथीहरू, अब धेरै खोज्न सकेन, आजको लागि चाहिँ यति नै खोजियो। अब के गर्नु, अब धेरै धेरै लानुलाई त छैन, पहिले नै हामीले खोजेर सकाइसकेको छौँ, अनि के चाहिँ लानु, धन्न यति पनि भेट्यो। अब चाहिँ हामी त्यहाँ बस्ने ठाउँमा गएर एकछिन बिसाउँछौँ अनि घर लाग्छौँ। आमामामा, किराले झन्डै मार हौ। साथीहरू यस्तो छ बाटो, बाटो न घाटो। नाम्लो बनाउने नयाँ स्टाइल यस्तो छ हाम्रो।
नन्द भाउजूको
यो चाहिँ जुगाड हो साथीहरू, जुगाड, हाम्रो जुगाड हो। यो चाहिँ नाम्लो नलिएर चाहिँ चारो भेटिँदैन होला, रित्तै फर्किनुपर्छ होला, नलैजाउँ भने मैले, लास्टमा चारो यति भयो।
ए म त हल्लाउँदैछु त।
के गर्नु, यस्तै छ। साह्रो छोटो पो हुन्छ कि अलिक तल। ल है त साथीहरू, हामी चाहिँ यहाँ विश्राम चौतारीमा आएर बिसायौँ, बोरालाई यता लडायौँ, बल्ल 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 आइपुग्यौँ। हामी चाहिँ यहाँनिर राख्नु नि, मेरै छेउमा राख्नु नि। नाम्लो पनि फेरि दामी भेटिहाल्नु भएछ त।
ओरिजिनल
ऊ राख्नु।
लु।
अनि अब जङ्गलको भिडियो चाहिँ यस्तै यस्तै नै भयो साथीहरू। अब म भिडियो पनि मैले यहीँबाट स्टार्टिङ गरेँ, अब इन्ड पनि म यहीँ जङ्गलमा गर्दैछु साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? यतिन्जेलसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को नयाँ नेक्स्ट भिडियोमा आउने बाचासहित आजको लागि चाहिँ म छुट्टिन चाहन्छु।
नाम्रो लामो भयो क्या।
Bye bye everyone.